नमस्कार, सर्वप्रथम त धन्यवाद।
अब यहाँ पानी निकाल्नको निम्ति यो जङ्गलभित्र यस्तो यो एउटा असम्भव जस्तो देखिएको सुक्खा ठाउँमा यहाँहरूले पानीको पहल गर्नुभयो, निस्क्यो, त्यो कसरी सम्भव हो? कहिलेदेखि सुरु गर्नुभएको थियो, कति दिन लाग्यो भनिदिनुहोस् न।
सर्वप्रथम त यो भन्दाखेरि चाहिँ अब तपाईँको यो हामीले चाहिँ के अरे चाहिँ अहिलेसम्म योभन्दा तपाईँको अहिले यो चैत फागुन 9 गतेदेखि गरेर आज लगभग 40-41 दिन भयो भनौँ न होइन। अब हाम्रो चाहिँ यो गर्ने प्रयास गर्दा गर्दै अलिकति बिचमा अलिकति समस्या पनि भयो, समस्या भएकोले कारणले गर्दा अलिकति हामीलाई टाइम लाग्यो होइन। अब हाम्रो गरेको मेहनत अनुसार चाहिँ कम्तीमा पनि केही सफल चाहिँ भयो कि भन्ने आशावादी छौँ।
अब यो पानी त देखा पर्यो, यसलाई कसरी अब यसलाई व्यवस्थापन हुन्छ?
अब यसलाई त व्यवस्थापन त अब जहाँसम्म मैले पनि अब योभन्दा अगाडि यो काम त गरेको छुइनँ, जहाँसम्म बुझेअनुसार अब यहाँदेखि चाहिँ तपाईँको चाहिँ सर्वप्रथम त अब मोटर राखिन्छ अरे, मोटर राखिसकेपछि तपाईँको बिजुली होइन, बिजुली हुँदै गएपछि त्यसपछि यहाँदेखि चाहिँ मोटर लाएर चाहिँ तान्ने काम हुन्छ भन्ने भन्नमा आएको छ विज्ञहरूको कुरा चाहिँ।
भनेपछि अब अझै प्रक्रिया धेरै छ,
प्रक्रिया त एकदम धेरै छ, यो त अब अहिले लगभग तपाईँको 100मा चाहिँ 20% भयो कि भन्ने चाहिँ भएको छ।
20% काम सकियो, 80% काम बाँकी छ।
हजुर हजुर, बाँकी छ।
अब यहाँको एउटा प्लानिङ के छ? दैनिक कति लिटर पानी अथवा कति हजार लिटर पानी उत्पादन हुने क्षमता के छ?
यहाँ त अहिले तपाईँको 2.5देखि 3 इन्चसम्मको पानी आउँछ भनेको छ। 2.5देखि 3 भनेको लगभग 75 एमएमदेखि 90 एमएमसम्मको भन्ने चाहिँ कुरो छ होइन। यो पर लिटर चाहिँ अहिले चाहिँ तपाईँको कम्तीमा मोटर लगाएपछि मात्रै थाहा हुन्छ भन्ने कुरो पनि उहाँहरूले कुरा गर्नुभएको छ।
अहिले भन्न सक्ने अवस्था छैन।
अहिले
जस पानी पत्ता लाग्यो, पानी यहाँबाट निस्कन्छ भन्ने ढुक्क हुन्छ। अब बाँकी फर्दर प्रोसेस बाँकी छ।
बाँकी छ।
अहिलेसम्म कति खर्च भयो दाजु यहाँ?
अब अहिलेसम्म त भन्नुपर्दा यो हाम्रो जुन प्रदेश सरकारको चाहिँ 20 लाख अनि यसलाई चाहिँ समन्वय गरेर चाहिँ डिभिजन खानेपानीले चाहिँ काम गरिरहेको। अब यसको यति उति भन्दा पनि तपाईँको यो 20 लाख बजेटमा चाहिँ अब उहाँहरूले ठेका पारेर रेशम बोइङ कन्स्ट्रक्सनले चाहिँ ठेका पारेर काम गर्नुभएको भन्ने चाहिँ सुन छ।
भनेपछि त्यो 20 लाख बजेटमा लगभग 20% काम भयो।
भयो।
अब उता बाँकी रहेको 80% सहज छ कि यो 20% गाह्रो हो? तपाईँले बुझेअनुसार यो बाँकी रहेको 80% गाह्रो काम हो कि यो 20% कम्प्लिट गर्न गाह्रो थियो?
हजुर हजुर। अब अहिले यसो हेर्दा त मलाई यही गाह्रो लाग्यो, किनभने 41 दिन लाग्यो कि अस्ति हामीले जुन खालको चाहिँ यो एकचोटि सुरु पनि गऱ्यौँ है, पानी निक्लिन्छ भने चाहिँ जुन कम्प्रेसर लाग्यो भएन कि यति निराशा यति निराशा पनि थियौँ है, यत्रो गरेको मेहनत खेरै पो जाने हो कि भनेर चाहिँ अनि फेरि अलिकति दुःख पनि गऱ्यो। सबैतिर चाहिँ यसो सरसर्की यताति के गर्दा हुन्छ कसो गर्दा अलिकति ठेकदार सम्बन्धी हामीले कुरो पनि राख्यो, कुरो राखेपछि ठिक छ होइन, अर्को प्रक्रिया छ एउटा, त्यो गर्छौँ भनेपछि गर्दाखेरि आज चाहिँ फेरि सम्भव भयो एकदम। त्यसपछि खुसी भयो। यत्रो गरे अनुसारकै फेरि नहुँदा चाहिँ एकदम दुःखी चाहिँ दुःखी हो। अहिले यो पनि एकदम धेरै नै ठुलो उपलब्धि भन्नुपर्छ जस्तो लाग्छ।
अब यहाँको पानी चाहिँ कसरी व्यवस्थापन गर्ने? जस्तै अब अलिकति देउराली अथवा 5 नम्बरबाट अलि हाइटमा पर्छ, के छ प्लानिङ, कस्तो छ इन्जिनियरिङ यहाँको प्लानिङ के छ?
हजुर, तपाईँको यहाँको पानी चाहिँ अब यो जुन उत्पादन भइरहेको पानी चाहिँ मोटर लाएर माथि जुन हाम्रो चाहिँ झोडापाटा भन्ने ठाउँमा चाहिँ एउटा हाम्रो 4 लाख 4.5 लाखको लिटरको ट्याङ्की छ, त्यहाँ लगेपछि सबै त्यही अनुसारले वितरण गर्ने भन्ने हाम्रो टार्गेट अथवा उद्देश्य।
त्यहाँबाट कति लाभान्वित होला दाइ अहिले भइरहेकोमा? पानीको समस्या हुन त दिन बिराएर भए पनि खुवाइराख्नु भएको छ।
हजुर,
अब के हुन्छ यो पानी जोइन भएपछि, जडान भएपछि?
तपाईँको यो पानी उत्पादन भएपछि हामीले उहाँ पुऱ्याएपछि होइन, त्यसको अब पहिले अहिले हाम्रो अहिले चाहिँ अब आज 2 घन्टा आयो, आज आएपछि भोलि नआएर पर्सि आउनेछ। यसलाई चाहिँ पानी पुऱ्याएपछि होइन पानीको मात्रा कति हुन्छ होइन, यसलाई चाहिँ कसरी अब वितरण गर्न सकिन्छ त्यसको हामी एउटा अध्ययन गर्छौँ। अध्ययन गरिसकेपछि त्यही अनुसारले हामी पानी वितरण गर्छौँ।
जस्तै धरान खानेपानीमा त पानीको लागि भनेर त्यो बिलमा कहीँ कतै पैसा जोडिएको हुन्छ अरे होइन?
हजुर,
जस्तै हाम्रो देउराली खानेपानीमा चाहिँ उपभोक्ताहरूलाई थाहा छ यो पानी आउँदैछ भन्ने कुरा?
अब यो पानी आउँदैछ भन्ने कुरा त हजुरहरूले जुन खालको चाहिँ हामीसँग जुन खालको चाहिँ हामी उपभोक्ता समितिको एउटा चाहिँ टिम भएर चाहिँ हामीले काम गरिराख्दा हजुरहरूले जुन खालको चाहिँ यसरी चाहिँ होइन हाम्रो उपभोक्ता माझ कति अब कतिले चाहिँ अब थाहा पनि छैन, तपाईँहरू माझले नै यसरी पुऱ्याइदिनु भइरहेको छ होइन।
त्यही भएको कारणले गर्दाखेरि अहिले अब यो यसरी काम हुँदैछ, काम भइरहेछ भन्ने कुरो चाहिँ हामीभन्दा पनि हजुरहरूले चाहिँ धेरै सहयोग गरिदिनु भएको छ जस्तो लाग्छ।
जस्तै उहाँलाई मैले बुझ्नु भनेको बिलमा कहीँ कतै यो डिप बोरिङको लागि भनेर कहीँ एक्स्ट्रा चार्ज त लिनुभएको छ कि होइन है?
अब त्यस्तो त हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो छैन, त्यस्तो छैन, छैन।
अहिलेसम्म त्यस्तो छैन। अब ओके, अब यसको समय अवधि लगभग 41-42 दिन सकियो होइन, यो ट्याङ्कीसम्म पुग्नलाई अब कति लाग्ला?
हजुर हजुर।
बजेटको के छ तरतम्य?
अब यो चाहिँ अब हाम्रो देउराली खानेपानीले त गर्नु सक्ने यो आधारै छैन। अब अहिले जुन खालको चाहिँ प्रदेश सरकारले चाहिँ अब काम गर्नुभएको छ अथवा काम गरेको छ, त्यो अनुसारले हामी त लगभग अब प्रदेश सरकार अथवा खानेपानीलाई नै अलिकति प्रायोरिटी दिएको छौँ भनौँ न। उहाँहरूले नै अब यो काम यति त गरिदिनु भयो होइन, अब अरू पनि गरिदिनुहुन्छ भन्ने चाहिँ आशावादी छौँ हामी।
खानेपानी संस्थान छ यहाँ।
हजुर
दिनमा कति लिटर पानी उत्पादन हुन्छ? हो।
ओके, अब अन्तमा दाइ धेरै कुरा के छ, यो काम भइरहेछ, यहाँ आज धेरै खुसी पनि हुनुहुन्छ होइन, पानी देखियो।
हजुर
अब स्थानीय सरकारको रूपमा होइन, हुन त यसो छट्ट हेर्दाखेरि त हामी फरक हो कि जस्तो जस्तो नि लाग्छ।
हजुर
धरान उपमहानगरपालिकामा त्यत्रो खानेपानी प्रोजेक्ट अनेक चन्दादेखि लिएर दाताहरूले अनेक उहाँले गरिराख्नु भएको छ, त्यो यहाँले गर्नु भएन, सुटुक्कै कहीँबाट व्यवस्थापन गरिराख्नु भएको छ।
हजुर हजुर।
अब धरान सरकार अथवा नगर सरकारसँग चाहिँ कसरी यहाँले पहल केही गर्नुहुन्छ कि हुन्न?
होइन, पहल त हामीले योभन्दा पनि पहिले गरेकै पनि हो होइन। पटक पटक अब हामी वर्षेनी अब पत्र लिएर पनि पुगेकै हो। अब त्यहाँ पनि त्यस्तै समस्या, हाम्रो यस्तो भन्ने आएपछि हामीले पनि अब
भनेपछि उल्टै समस्या देखिन्छ,
समस्या छ है, त्यहीँ मात्रै नभएर पनि हामी अब अन्तैतिर के गर्न सकिन्छ भने हामी लागौँ, हामी खानेपानीको जति पनि टिम छौँ है, लाग्दाखेरि हुन्छ भने गर्न सकिन्छ भने गरौँ भन्ने खालको चाहिँ जुन खालको चाहिँ लागेपछि अहिले पुरा पनि भएको जस्तो लागिरहेछ, भइ पनि रहेछ। त्यही भएर अहिले खुसी पनि छौँ। त्यही भएको कारणले गर्दाखेरि हामी अब यो कस्तो हुँदो रहेछ भने यो वन क्षेत्रमा पानी निकाल्नुको लागि अथवा बोरिङ गर्नु यति साह्रो हुँदो रहेछ। त्यही पनि हाम्रो धरान 5मा त तपाईँको कस्तो छ भने जति पनि खानेपानी अब जति पनि जस्तै अहिले अब तपाईँको यो खैरेनी भन्छ छुट्टै संस्था, देवीगाउँ भन्छ छुट्टै संस्था, झोडापाटा भन्छ त्यस्तै छुट्टै, ठिङ्गाबारी छुट्टै। हाम्रो यो देउरालीको लागि मात्रै पनि यति गाह्रो हुँदैछ, यति गाह्रो हुँदैछ सबै। तपाईँको कहिले चाहिँ अब कहाँनिर चाहिँ तपाईँको चाहिँ डेफु कार्यालयमा पत्र पुऱ्याउनु गयो, कहिले डेफु चेन्ज, कहिले मन्त्रालयमा पत्र पुऱ्यायो, मन्त्रालय मन्त्री चेन्ज है, यति गाह्रो, यति गाह्रो, यति गाह्रो हुँदो रहेछ। अब यो धरान उपनगरपालिकामा अथवा जुन खालको धरान उपनगरपालिकाको बोर्डैले गरेको भए त अलिक केही सहज हुन्थ्यो होला, तर हाम्रो त एउटा देउराली खानेपानीले गर्दा पनि यति साह्रो, यति साह्रो, यति साह्रो समस्या भयो कि जुन खालको चाहिँ मैले पनि कुरा राखेँ है। हाम्रो अब यहाँनिर चाहिँ सबैको पत्र पुऱ्याएपछि तपाईँको पानमाई समुदायलाई पनि पत्र पुऱ्याएको होइन, अब तपाईँको चाहिँ के अरे चाहिँ प्रदेश सरकार वन मन्त्रालय पनि पुऱ्याएको, डेफु कार्यालय पनि पुऱ्याएको होइन, चाहिँ वाडामा 5मा पनि पुऱ्याएको, 6मा पनि पुऱ्याएको, यसै सबै पुऱ्याउँदा पुऱ्याउँदा पनि एकदम लास्टमा जुन खालको हामीले काम गर्न खोज्दाखेरि चाहिँ यदि तपाईँले त्यो काम गर्नुभयो भने पक्रेर थुन्छु, मुद्दा लाउँछु भनेपछि मैले यहाँ जति पनि हाम्रो उपभोक्ताहरूमा हुनुहुन्छ उहाँहरूलाई सबैलाई बोलाएर 20-25 जना भेला पारेर 3 गुने वनमा पनि गएर पनि यसै कुरा गर्दाखेरि अनि मैले सिधै पनि भने, मन्त्रीज्यू अब यहाँ त हाम्रो त काम हुँदैछ, काम गर्नुपर्ने, अहिले यहाँ यस्तो खालको चाहिँ वनले रोकाउट गरेछ, के गर्नु पर्यो, हजुरले चाहिँ यसको समस्या समाधान गर्नु पर्यो भन्दाखेरि खानेपानी जुन अहिले प्रदेश सरकार एकाश कार्की हुनुहुन्छ उहाँलाई त्यो खालको कुरा गरेपछि ठिकै छ म समन्वय गर्छु भनेर जुन खालको गरिदिनु भयो उहाँले भनिसकेपछि मात्रै ओके भएको यहाँनिर। नभए यति साह्रो, यति साह्रो, यति साह्रो, एकदम धेरै, एकदम धेरै, यति दुःख, यति दुःख, यस एकदम साह्रो।
प्रशासनिक झमेला धेरै भयो। है यस्तै अहिले यो हाम्रो देउराली खानेपानीको टोटल बजेट चाहिँ कति हो वार्षिक रूपमा, कारोबार भनौँ न एकमुष्टमा, अथवा त्यसमा तपाईँहरूको रिपेयरिङ खर्चको कुरा स्टाफहरू आफ्नै छ, तर एकमुष्टमा भन्नुपर्दाखेरि चाहिँ कतिको कारोबार अथवा त्यसको खर्च कति हो
हजुर। अब त्यो वार्षिकतिर भन्दा पनि मासिकको चाहिँ अलिकति उ गरौँ होला है। अब मासिक यसो सर्टकटमा हेर्दाखेरि कम्तीमा पनि 3 देखि 3.5 लाखसम्म चाहिँ हुन्छ है जस्तो लाग्यो मैले पनि यसो हेर्दाखेरि। कहिले त्यो अब एकुरेट चाहिँ हुँदैन, कहिले तल माथि हुन्छ, कम्तीमै 3 लाखको आसपास चाहिँ राखौँ।
त्यतिको आसपास? जस्तै अब यो बर्खा लागेपछि अझै बढी होला नि त त्यो रिपेयरिङ खर्चहरूमा होइन?
त्यो त हुन्छ, एकदमै हुन्छ। अब जुन खालको चाहिँ पहिले अब हाम्रो जस्तै अहिले अब पाइपहरूको पनि जुन खालको क्षमता हुन्छ त्यो खालको पाइपको क्षमता अनुसारको पनि थिएन, कति टुटफुट हुन्छ। हिजो पनि माथि खोलामा फुटेर हिजो हामी पनि गयौँ बनाउनु होइन, त्यहाँ पनि दुईवटा पाइप फुटिरहेको थियो। यसरी बनाउने क्रम त जारी हुन्छ। अहिले यो ठिङ्गाबारी उकालो चढ्नेमा पनि फुटिरहेछ, त्यो पनि बनाऊ है, हामी चाहिँ यता लागिरहेछौँ भनेर त्यसरी खबर गरेर एकअर्कामा गरेर पनि गरिरहेको छौँ। टुटफुट त भइरहेको छ।
अब अन्त्यमा यो बर्खाको लागि तयारी के छ?
अब यो बर्खाको लागि त हाम्रो अब यो हिउँदोमा पनि यस्तो सुक्ने क्रम, बर्खामा पनि धमिलो आउने क्रम, यसलाई चाहिँ कसरी चाहिँ छिटोभन्दा छिटो होइन, हामी त उपभोक्ता माछ पुऱ्याउने टार्गेट हो अथवा हाम्रो एजेन्डा हो। यसमा चाहिँ अब हामीले अघि पनि भने हामीले धेरै खानेपानीले गर्नु सक्ने त्यही केही पनि छैन। त्यही भएको कारणले गर्दाखेरि प्रदेश सरकारले चाहिँ हाम्रो कुरा चाहिँ चाँडोभन्दा चाँडै सुनोस् अथवा यसलाई समय गरेर चाहिँ चाँडोभन्दा चाँडै उपभोक्ता माछ यो पानी पुऱ्याउन पाऊँ भन्ने चाहिँ हाम्रो उद्देश्य हो।
धन्यवाद दाजु।
धन्यवाद।
सर, यहाँलाई एकदम स्वागत छ।
हजुर, धन्यवाद हजुरलाई।
यहाँको नाम परिचय भनिदिनु न मलाई।
मेरो दिनेश श्रेष्ठ।
दिनेश श्रेष्ठ।
हजुर,
यो कम्पनीमा यहाँको जिम्मेवारी के छ?
जिम्मा हामी डिलर हो हामी।
डिलर।
हजुर
अब यो डिपबोरिङ जुन देउराली खानेपानीको लागि होइन, यो कतिौँ दिनमा आज पानी निस्किन सफल भयो?
हजुर,
अलिकति प्रोसेस।
हाम्रो यो 1.5 महिना भयो आज, ठ्याक्कै 1.5 महिना भयो।
हजुर।
एउटा असफल भयो पाइप छोडेर।
असफल भएपछि फेरि यो सुरु गर्नु।
यो अर्को नयाँ सुरु गरेर
कति डिफ्रेन्टमा, कति दूरीमा सुरु गर्नुभयो?
हामीले जम्मा 2-3 मिटरमा।
3 मिटरमा फेरि निस्क्यो।
हजुर,
कति फिट खनिएको छ तल?
यो हाम्रो 140 मिटर खनेछौँ।
140 फिट।
हजुर, फिट होइन मिटर।
मिटर, 140 मिटर खन्दाखेरि होइन कति एउटा दैनिक रूपमा केमा डिपेन्ड हुन्छ पानी उत्पादन हुनु?
हजुर, हजुर, पानी यस्तो हजुरलाई जमिनको होइन, सबै ठाउँमा त आउँदैन, ठाउँ ठाउँमा जाली हालेछौँ। त्यो माटो ठाउँमा त पानी आउँदैन, ढुङ्गा भएको ठाउँमा पानी आउँछ। त्यसले गर्दाखेरि जाली ठाउँ ठाउँमा राखेछौँ, त्यसले गर्दा आउँछ पानी होइन।
भनेपछि तपाईँको अहिले यो जङ्गलभित्र 150 भन्नुभयो, 140 मिटर खन्दा पानी देखा पर्यो।
हजुर, 140 मिटर। हजुर,
यसले दैनिक रूपमा कति उत्पादन हुन सक्छ?
दैनिक त भन्न हामीले दैनिक त भन्न सक्दैन होइन, पर सेकेन्ड घन्टामा चाहिँ हामीले 12 लिटर दिन सक्छौँ भन्नुहुन्छ।
एक घन्टामा
एक होइन, एक सेकेन्डमा।
सेकेन्डमा 12 लिटर।
हजुर,
अहिलेको यो अहिले यहाँको
एक सेकेन्डमा 12 लिटर।
12 लिटर।
अवस्थामा चाहिँ देउरालीको यो
यो स्थितिमा।
धेरै ठाउँमा तपाईँले काम गर्नुभयो होला होइन, यसको स्थिति के छ मुनिबाट?
हजुर, यो ठाउँमा चाहिँ यत्तिकै पानी आउनु पनि ठुलो कुरा हो सर।
हो।
हामीले यहीँ पान मारान गरेको थियौँ होइन, यो आर्मी क्याम्पभित्र। त्यहाँ हजुरलाई पर सेकेन्डमा 7 लिटर आएको थियो, 150-200 मिटर खनेको थियौँ। यहाँ चाहिँ हामीले 140 मिटर खन्दाखेरि पर सेकेन्डमा हजुरको होइन 12 लिटर पानी आउँछ भनेर।
भनेपछि सम्भावना राम्रो छ यहाँ है।
कति खनियो तल?
हजुर, 140 मिटर।
कति मिटर तल?
ओके, जस्तै अब त्यति पानी आउँछ भने यसको पानीको व्यवस्थापन, यसको ट्याङ्की त माथि छ होइन, त्यो तपाईँहरूलाई त्यो ज्ञान कतिको हुन्छ कि यहाँ जमिनको मात्रै?
हजुर, जमिनको होइन, यो पम्पले तानेर पठाउने हो होइन।
भनेपछि एक्स्ट्रा हामीले पम्प जसरी जुन एउटा क्षमता अनुसारको राखिन्छ त्यही अनुसार तान्ने हो।
क्षमता अनुसार पम्प हाल्ने होइन। अब त्यसको हेड कति जति फाल्ने छ भने त्यही अनुसार मिलाएर गर्नुपर्छ।
यसमा चाहिँ कतिको आवश्यक हुन्छ तपाईँलाई के लाग्छ, कतिको क्यापासिटीको पम्प आवश्यक हुन्छ?
हामीले यहाँ 70 हेडको लागि राख्नुपर्छ हामीलाई।
70 हेडको। त्यसले कति जस्तो उत्पादन गर्छ 70 हेडले?
70 भने यो फाल्ने हो होइन।
फाल्ने हो
उसको त्यही हजुरको पर सेकेन्डमा 12 लिटर फाल्ने हो त्यसले।
12 लिटर फाल्ने है। अब यसको तपाईँहरूको जिम्मा चाहिँ यो यति पानी निकालिदिइसकेपछि चाहिँ अरू के के हुन्छ?
हाम्रो यो पानी निकालिदिने होइन, पानी सफा गरेर दिने हो। त्यहाँ त समितिलाई जिम्मा दिने हो होइन।
भनेपछि अब यहाँदेखि समितिको आफ्नो ट्याङ्कीमा पुऱ्याउनु उसको जिम्मा भयो।
अब यो हामीले पानी निकालेर देखाइदिइसकेपछि समितिले जिम्मा दिन्छौँ होइन, समितिले गर्ने हो त्यसपछि।
समितिले बाँकी काम गर्छ।
हजुर,
अब कति लाग्ला, कति काम छ बाँकी? अब सिद्धियो।
हाम्रो प्रायः सिद्धिएको छ त अब।
अब के गर्नुहुन्छ यो?
हामीले यो अब केही पनि गर्दैन, हामीले यहाँ अब ढक्कनसँग लगाइदिन्छौँ होइन, उहाँलाई जिम्मा दिने, हामी हिँड्ने अब अर्को ठाउँ जानुपर्छ।
अनि उहाँले पम्प लिएर लानुहुन्छ नि, पानी तानेर व्यवस्थापन गर्नुहुन्छ।
हजुर हजुर,
यतिमा कतिको बजेट हो थाहा छ तपाईँलाई?
त्यो बजेट हामीलाई थाहा हुँदैन सर।
थाहा हुँदैन होइन?
थाहा हुँदैन हामीलाई,
ओके, भनेपछि यसको ड्युरेसन भन्ने त्यस्तो हुन्छ कि हुँदैन? यहाँ पानी यति वर्षसम्म चाहिँ आउला, त्यस पछाडि सुक्छ भन्ने त्यस्तो अनुभव छ?
त्यो हुँदैन। त्यो एकचोटि आइसकेपछि पानी सुक्दैन।
एकपट्टि आयो कि आयो, त्यसलाई अझै धेरै पानी गर्नको लागि चाहिँ के अझै बढी खन्न पर्छ?
कुनै ठाउँमा बढी खन्दा पनि हुन्छ होइन, कुनै ठाउँमा योभन्दा माथि पनि हुन्छ, तल पानी पनि नहुनु पनि सक्छ, त्यस्तो हुन्छ।
ए, अहिलेसम्म तपाईँको अनुभव यो कम्पनीले कति ठाउँ डिपबोरिङ गर्यो?
हाम्रो कम्पनी धेरै ठाउँ गएछ अब त्यो।
धेरै भयो।
अहिले भनेपछि यो प्रदेश एकमा अथवा कोशी प्रदेशमा धेरै ठाउँमा काम गरिराख्नु भएको छ।
हजुर, मेचीदेखि महाकालीसम्म गइरहेको छ होइन।
ए
अब प्रायः सबै ठाउँमा गइरहेको छ।
हो,
कुनै कुनै ठाउँमा असफल पनि हुन्छ अब होइन, अब गर्दा गर्दा पनि सफल हुँदैन, प्रायः सफलै भइरहेको छ अहिलेसम्म।
कतिजना स्टाफ हुनुहुन्छ तपाईँहरू?
हामी यो कम्पनीमा 50जना हुन्छ छौँ, यहाँ चाहिँ अहिले 16जना छन्।
यहाँ चाहिँ कतिजना? 16जनाले 1.5 महिना काम गर्नुभयो।
दुईवटा 16जना 8जना चाहिँ आज हामी चाहिँ आज आएको हामी।
ए आज आउनु भएको थियो, बिचबिचमा आउनु भएको थियो।
हजुर, बिचबिचमा फेरि सामान लिएर आउने, कोही बिग्रिँदाखेरि बनाउन आउने।
यो सामानहरू चाहिँ नि कहाँदेखि आउँछ? नेपालमै होइन है, दिल्लीबाट।
नेपाल होइन, हाम्रो दिल्लीबाट आउँछ। हजुर,
यहाँ भएको यो जालीहरू के केहरू सबै दिल्लीबाट मगाउनु है।
सबै दिल्लीबाट मगाउने हामीले। कम्पनीमा ल्याइन्छ, कम्पनीबाट हामीले जति चाहिन्छ त्यति खटाउने हो।
ए हस्, धन्यवाद ल जानकारी दिनुभयो।
हस्, धन्यवाद हजुरहरूलाई।